नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरु हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यहाँहरूलाई यस च्यानलमा पुनः स्वागत गर्दछु। धेरै समयको अन्तरालपछि यहाँहरू समक्ष आज एउटा अनबक्सिङ सम्बन्धी भिडियो लिएर आएको छु। यहाँहरूलाई अति यो उपयोगी, यहाँहरू यदि अफिसमा काम गर्नुहुन्छ भने र धेरै बिजनेस सम्बन्धी टुरमा चाहिँ कतै बाहिर जानुहुन्छ र यस्तै कार्यक्रमहरूमा तपाई चाहिँ संलग्न हुनुहुन्छ भने तपाईको लागि एउटा पोर्टेबल डिभाइस रहेको छ। यो मल्टी डिभाइसमा रहेको छ। एयर माउस र किबोर्ड, त्यसै गरी touchpad, IR learning multi device रहेको छ। यसको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो चाहिँ मनपर्छ र यो डिभाइस पनि एकदमै उपयोगी भएको हुनाले तपाईहरुले यसलाई चाहिँ दैनिक जीवनमा युज गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। यो चाहिँ एउटा रिमोटको बारेमा र किबोर्ड, वायरलेस किबोर्ड भएकोले यसलाई चाहिँ तपाईले सजिलैसँग युज गर्न सक्नुहुन्छ र यसलाई तपाईले चार्ज गरेर राख्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। यो देखिराख्नु भएको छ, यो H1 लेखेर air mouse, keyboard, touchpad, IR learning। यो चाहिँ 2.4 गिगाहर्जको वायरलेस रिमोट हो। यसले तपाईले प्रोजेक्टरहरू चलाउन र कम्प्युटरहरूलाई पनि यसले चाहिँ अपरेट गर्न सकिन्छ। यो मल्टी डिभाइस रहेको छ। आउनुहोस् यसको अनबक्सिङ। यहाँहरू के के रहेछ, मैले यसलाई निकालेँ। सर्वप्रथम यहाँ यो देख्नुहुन्छ, यसको चाहिँ ब्यागमा चाहिँ यस्तो रहेको छ। स्पेसिफिकेसनहरू पनि यहाँ लेखिदिएको छ, यो चाहिँ सजिलै हेर्न सक्नुहुन्छ, हेर्नुहोस्। र यसमा चाहिँ एउटा चार्जिङ युएसबी केबल रहेको छ र यहाँ एउटा ब्लुटुथ डिभाइस रहेको छ सानो। यो चाहिँ तपाईले कम्प्युटरमा अथवा प्रोजेक्टरहरूमा यसलाई इन्सर्ट गरेर यसको सहायताले चाहिँ यो रिमोट तपाईले चलाउन सक्नु, युज गर्न सक्नुहुन्छ। रिमोटमा के के रहेको छ अब हेरौँ। यो माथि चाहिँ पावर बटन रहेको छ, त्यसपछि यहाँ आइआर छ, रिमोट नम्बरहरू पनि दिएको छ। तपाईले यो चाहिँ सङ प्ले गर्दाखेरि अथवा भिडियोको नम्बरहरू वाइज तपाईले राख्नुभएको छ भने त्यो चाहिँ यसबाट पनि चलाउन सक्नुहुन्छ। यहाँ तल दिएको छ ओके बटन, यो चाहिँ रिभर्स बटन हो, यो चाहिँ होम बटन। त्यसै गरी यहाँ मुनि चाहिँ यो ब्राइटनेस, यसको ब्राइटनेस बढाउने, यो रिमोटको चाहिँ यो ब्याकग्राउन्डको रहेको ब्राइटनेस घटाउन बढाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, र यो चाहिँ माउस पोइन्टर हो, तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यो। त्यसै गरी फरवर्ड रिवाइन्डहरू दिएको छ तल, र यसको ब्याक साइडमा एउटा किबोर्ड रहेको छ। यो किबोर्ड चाहिँ तपाईले यहाँबाट चलाउन सक्नुहुन्छ। त्यसको लागि यो बटन थिचेर एकचोटि थिच्यो भने किबोर्ड र सेकेन्डचोटि थिचिसकेपछि यसैलाई तपाईले माउस प्याड पनि बनाउन सक्नुहुन्छ। यसरी यसले यसरी औँलाको सहायताले माउस चाहिँ चलाउन सक्नुहुन्छ। यो सानो ब्लुटुथ डिभाइसलाई मैले यहाँ कनेक्ट गरेर यो रिमोट चाहिँ मैले अहिले अन गरेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ, यो बटन पुस गर्नुभयो भने अब हेर्न सक्नुहुन्छ, यो अहिले पुस गरेपछि यहाँ यो चाहिँ माउस पोइन्टर छ। मैले यसबाट चलाएर स्क्रिनमा देखिराख्नु भएको छ, त्यो माउस पोइन्टर चाहिँ चलिरहेको छ। यसरी माउस पोइन्टर पनि चलाउन सक्नुहुन्छ र अर्कोचोटि पुस गरिसकेपछि टाइप गर्न सक्नुहुन्छ तपाईँले। यहाँ हेर्नुहोस्, त्यहाँ चाहिँ सर्चमा गएर टाइप भइरहेको छ। अब हेर्नुहोस्, त्यहाँ स्क्रिनमा क्याप्स लक भनेर आएको छ। मैले चाहिँ यो क्याप्स लक थिचेको थिएँ, caps off, caps lock on, caps lock off। त्यसै गरी टाइप गर्नको लागि सर्वप्रथम माउस पोइन्टरलाई चलाइसकेपछि सर्चमा जाउँ। हेर्नुहोस् सर्चमा, यहाँ सर्चमा गएर ओके गरिसकेपछि यहाँ सर्चमा आउँछ। त्यसपछि तपाईँले टाइप गर्नको लागि यहाँ एकचोटि यो माथिको बटनलाई थिचेर यसरी टाइप गर्न पनि सक्नुहुन्छ। यसरी किबोर्ड पनि बनाउन सक्नुहुन्छ, किबोर्ड, माउस प्याड, त्यसै गरी रिमोट कन्ट्रोल र यसलाई प्रोजेक्टरहरूमा पनि चलाउन सक्नुहुन्छ। त्यसको लागि यो डिभाइस, ब्लुटुथ डिभाइस चाहिँ प्रोजेक्टरमा लगाउनु पर्ने हुन्छ र रिमोटको पनि काम गर्छ। यो multi device keyboard, touch pad र रिमोट मैले अहिले यहाँ हेर्नुहोस्, यो चाहिँ लाइट, किबोर्डको चाहिँ लाइट चाहिँ यसरी कम गर्न सक्नुहुन्छ। एक पहिलोचोटि दबाउँदा धेरै उज्यालो छ, सेकेन्ड टाइममा अलिकति डिम हुन्छ, थर्ड टाइममा अलि डिम र फोर्थ टाइममा यो चाहिँ ब्याकलाइट चाहिँ अफ भएको छ। यसलाई चाहिँ माउस पोइन्टर पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, मैले यहाँ यसरी टच प्याडमा औँला चलाएर उहाँ कम्प्युटरमा चाहिँ त्यो माउस पोइन्टर चाहिँ चलिरहेको छ। एयर माउस तपाईँले युज गर्न सक्नुहुन्छ मल्टी डिभाइसको रूपमा। यो चाहिँ एकदमै सानो रहेको छ, पोर्टेबल छ, तपाईँले कहीँ पनि झोलामा हालेर लिएर जान सक्नुहुन्छ। र साथीहरू, टच प्याडले चाहिँ यसरी मैले यो my computer खोलेँ। टच प्याडमा हेर्नुहोस्, यो म्युजिकमा गएँ, म्युजिकमा गइसकेपछि रिङटोन छ। ल हेर्नुहोस्, यसरी चलाउन सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ मैले यहाँ म्युजिक प्ले गरेर देखाएको छु। पक्कै पनि साथीहरू, यहाँहरूलाई यो भिडियो मन परेको होला। मन परेमा लाइक गरिदिनु होला र अन्य मित्रहरूलाई पनि यसबारे जानकारी दिनको लागि भिडियोलाई सेयर गरिदिनु होला। साथीहरू, यहाँ हेर्नुहोस्, यो बटन प्रेस गरिसकेपछि यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले माउस पोइन्टर देखाइरहेको छ साइडमा। यो चाहिँ प्रिभ्यू बार हो। अब एकचोटि दबाएपछि यहाँ किबोर्ड आएको छ, यहाँ हेर्नुहोस्। र यसरी यहाँ किबोर्डमा आइसकेपछि तपाईँले यहाँ चाहिँ यसरी चलाउन सक्नुहुन्छ। यो चाहिँ टच प्याड बनिएको छ। टच प्याड भएको बेलामा चाहिँ यहाँ यो माउस देखाउँछ। त्यसपछि अर्कोचोटि प्रेस गर्यो भने यहाँ किबोर्ड देखाउँछ। किबोर्ड भइसकेपछि तपाईँले यहाँबाट टाइप गर्न सक्नुहुन्छ यसरी। र यसको टाइप गर्दाखेरिको आवाज पनि सुन्न सक्नुहुन्छ। टिकटिक भन्ने आवाज यहाँहरूले सुनिराख्नु भएको छ।
यहाँ हेर्नुहोस्। त्यसै गरी यसलाई चार्ज गर्नको लागि यो USB port दिएको छ। यो USB पोर्टको सहायताले यसलाई चार्ज गर्न सक्नुहुन्छ। एकपटक तपाईँले चार्ज गरिसकेपछि स्ट्यान्ड बाई यो एक वर्षसम्म पनि स्ट्यान्ड बाईमा रहन सक्छ होला यदि युज गर्नु भएन भने। यसलाई चाहिँ लगातार युज गर्नुभयो भने एकचोटि फुल चार्ज गरिसकेपछि तपाईँले यसलाई 2-3 दिनसम्म रेगुलरली युज गर्न सक्नुहुन्छ। र स्ट्यान्ड बाई तपाईँले फुल चार्ज गरी राखिसकेपछि यसलाई चलाउनु भएन भने यसले चाहिँ एक वर्षसम्मको यो चाहिँ ब्याट्री चाहिँ यसमा पावर रहन्छ। किबोर्डमा सबै फङ्सन दिएको छ, नम्बर, लेटर र enter key, delete key, shift, control, alt, त्यसै गरी shift, tab, caps lock, escape र फङ्सन की पनि सबै दिएको छ। तपाईँले यसलाई चाहिँ कहीँ पनि युज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर किबोर्ड टचप्याड, यो बटनबाट चाहिँ किबोर्ड टचप्याड बनाउन सक्नुहुन्छ। यसलाई एकचोटि थिच्यो भने किबोर्ड, अर्कोचोटि थिच्दा टचप्याड हुन्छ। र त्यसको प्रिभ्यू चाहिँ यहाँ यतापट्टि साइडमा, अर्को साइडमा चाहिँ यहाँ कर्नरमा चाहिँ दिएको हुन्छ। एकचोटि यसरी हेर्नुहोस्, एकदमै उपयोगी यो चाहिँ एयर माउस रहेको छ। यहाँहरूले प्रेजेन्टेसनमा पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरी टचप्याड पनि बनाएर युज गर्न सक्नुहुन्छ। यसको डिस्टेन्स भनेको चाहिँ तपाईँले 10 मिटर टाढोबाट पनि यसलाई चाहिँ चलाउन सक्नुहुन्छ। भनेको चाहिँ यहाँ हेर्नुहोस्, मैले यो जसरी यो एयर माउस डिभाइसलाई चाहिँ यताउता चलाउँछु, यो माउस पोइन्टर चाहिँ आफै जान्छ। यो चाहिँ एयर माउस हो। र तपाईँले टचप्याड बनाउनलाई चाहिँ यहाँबाट यसरी पनि माउसलाई चाहिँ चलाउन सक्नुहुन्छ औँलाको सहायताले। यदि होइन भने तपाईँले यसलाई एयर माउसबाट यसरी हल्लाएर पनि युज गर्न सक्नुहुन्छ। र त्यो माउस पोइन्टर जहाँ पुगेको छ त्यहाँ गएर त्यसलाई एक्टिभ चलाउन चाहनुहुन्छ भने यसलाई यो ओके बटनमा चाहिँ दबाउनु पर्ने हुन्छ। यसरी ल हेर्नुहोस्, ओके बटन दबाउनु बित्तिकै त्यहाँ सेलेक्ट भएको छ र यसलाई यहाँ टाइप गर्न पनि सक्नुहुन्छ। यसलाई अफ गर्नको लागि हेर्नुहोस्, यो एयर माउसलाई मैले उहाँ लगेँ, सरी यहाँबाट हेर्नुहोस्, यो एयर माउसको यो पोइन्टर त्यहाँ लगिसकेपछि मैले यहाँ रातो भयो। रातो भइसकेपछि यहाँ चाहिँ ओके बटन देख्नुहुन्छ। यहाँ चाहिँ कम्प्युटरमा देख्नुहुन्छ यहाँ रातो भएको छ। यो माउस पोइन्टर त्यहाँ जानु बित्तिकै यो आइआर रिमोट चलिरहेको छ अहिले। त्यसपछि यहाँ ओके रिमोटको चाहिँ ओके बटनमा त्यहाँ रातो भइसकेपछि ओके बटनमा थिच्नुभयो भने ल हेर्नुहोस् यो डिलिट भएको छ। त्यसै गरी यो डिलिट गर्न चाहनुहुन्छ यसमा ओके गरेपछि डिलिट हुन्छ। अर्को छ, यसमा पनि डिलिट गर्न सकिन्छ। यसरी टाढैबाट पनि आइआर रिमोटको सहायताले कम्प्युटरहरू चलाउन पनि सक्नुहुन्छ। यसका धेरै विशेषताहरू छन्। यी विशेषताहरूलाई तपाईँले आफ्नो बिजनेसमा युज गर्न सक्नुहुन्छ। यो उपयोगी डिभाइसको अनबक्सिङ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया राम्रो लागेमा लाइक गर्नुहोला र अन्य साथीहरूलाई पनि यसको जानकारी दिनको लागि अवश्य पनि भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।